गरिरहेको छ नि, यो मलाई कसैले अब हप्ता गर्नुपर्छ भनेर होइन, मलाई पुरा रिक्वेस्ट गरेर हजुर गरिदियोस् भनेको नि होइन, त्यो म भित्रै थियो चाह थियो क्या, म केही गर्नुपर्छ भनेर। त्यो र यो श्रमदान त हुँदा पनि अहिले यो पनि 2 वर्ष त पुगिसकेछ है।
पुग्यो।
भयो नि
पहिला त 3 वर्ष लगाएर त भेटारको टेकअप बनाएको क्या हामीले, भेटार नाम्चे अनि माथि बाखो चिन्ने डाँडा होइन, 3 वर्ष लगाएर श्रमदानै हो सबै।
त्यो प्याराग्लाइडिङ नि।
त्यो चिन्ने डाँडामा बसेको त लग टाइलहरू होइन, इन्टरलक छ नि, त्यो सबै हामीले श्रमदानबाट आफैले लगेको, फिजिकली खटेर आफै पैसा उठाएर होइन, सबै साथीहरूसँग मिलेर डोनेसन गराएर नै गरेको।
हजुर।
त्योभन्दा अगाडि त झन् त्यहाँ गरा गरा थियो बारीको, त्यसलाई पुरै चिल्लाएर होइन, स्लोप बनाएर तल धरानबाट बाइकमा बाटो पनि अहिले त कहाँ हिजो गएको आमा कस्तो खतरा भन्दै थियो कि, यो त हाम्रो त हाइवे भनेको। पहिला त कुलो थियो ठ्याक्क, अब त्यो एक्सकाभेटरले खन्नु बित्तिकै कस्तो हुन्छ, पानी नपर्दा डङ डङले धुलो उडेर केही देख्न नसक्ने, माथि पुग्दाखेरि केही नदेखिने, अनि पानी पर्दा हिलो भएर कुलै हुन्छ क्या त्यहाँ त, त्यस्तो ठाउँ।
अनि कि दाजु, त्यो माथि चिने जुन डाँडै छ नि, त्यो चाहिँ अहिले नै हो कि नम्बरी हो त्यो जग्गा?
यस्तो छ, अहिले नै पनि छ, नम्बरी छ, अधिकांश नम्बरी हो, डाँडा सबै नम्बरी हो।
त्यो डाँडैको अनि यता मुनिको स्लोपको।
स्लोपहरू चाहिँ अलिकति अहिले छ, थोरै छ, झन्डै 32 कता जति होला नम्बरी चाहिँ।
अनि अहिले त त्यहाँको जग्गा एकदम महँगो भयो होला है, महँगो भयो भनौँ न। अनि अब अहिले सानबाङले त्यहाँ चाहिँ सुम्निमा पारोहाङको प्रतिमा बनाउने भन्दैछ। त्यो जग्गा कति जति लाग्ला अनि खरिदमा कति जति खर्च होला त्यो?
अब यस्तो छ, त्यो चाहिँ एउटा समिति छ होइन, समितिलाई सबै जिम्मा दिइएको छ, त्यसको नेतृत्व चाहिँ राजेन्द्र राई होइन, सुम्निमा पार्वङ प्रतिष्ठानका उपाध्यक्ष, उहाँको जिम्मेवारी छ सबै त्यो त्यहाँ मुआब्जा दिने, मिलाउने, अनि त्यहाँ सबै कुरो एउटा टिमै छ भनौँ न। त्यो टिमले गरेको हुनाले न्यूनतम 90ले भनेको छु मैले सुनेको छु है, 90,000 होइन, धुलको हिसाबले गरेका छन्।
जग्गाको मात्रै 90 लाख,
अनि त्यसमा अनि कसैको बाख्रा खोर छ, सुँगुरको खोर छ, त्यसको शुद्ध दिएको छ पैसा।
धुरको 90,000।
त्यो जग्गाको भइहाल्यो होइन। अनि कसैको अब त्यो सुँगुरको खोर छ नि, त्यस्तोहरूको शुद्ध
संरचनाहरू छ, घरहरू छ।
त्यसको शुद्ध दिएको छ। त्यो चाहिँ खालि जग्गाको मात्रै हो त्यति। त्यो भएर धेरैको चाहिँ उनै गरिसकेको छ, जो जसले ऐलानीमा बनाएका छन् होइन, उनीहरूको घरहरूको सबै मूल्याङ्कन गरेर गरिसकेको छ।
हजुर।
अब जग्गा प्राप्ति हुँदैछ। मेन भनेको त अब हामीलाई अर्थ चाहियो, जग्गा
जग्गा चाहिँ, हजुर, जग्गा चाहिँ कति चाहिने हो?
जम्मामा जग्गाको लागि मात्रै 7 करोडदेखि प्लस लाग्छ होला। भनेको मतलब अहिले हामी झन्डै झन्डै 50% 60% जति भइसक्यो भनौँ न, झन्डै आइसकेको छ।
4 करोड जति त उठेको होला।
धेरै धेरै जग्गाहरू प्राप्ति भइरहेछ होइन। अनि हो त्यस्तो अवस्था छ। र त्यहाँ अब जग्गा प्राप्त हुनु बित्तिकै डिपिआर पनि तयार हुँदैछ होइन। डिपिआर तयार हुनु बित्तिकै निर्माण सम्पन्न गरे सुरु हुन्छ। अब त्यहाँ सुरु भएपछि चाहिँ सायद त्यतै नै भइन्छ होला फेरि। 100 दिन त पुरै भनेर घोषणा गरिहाल्यो।
प्रतिबद्धता दिनुभएको छैन।
पहिला 365 दिन गर्छु भनेर भन्यो, गर्नै पऱ्यो होइन। 365 दुना पो भएछ। अब त्यहाँ पनि 100 भनेको छ, अब 200 पुग्ला। अब निर्माण सम्पन्न हुन्छ त अब जानुपर्छ, तर 100 दिन चाहिँ पुरै त्यहीँ बस्ने, त्यहीँ खाने सुत्ने भने क्या, नझर्ने सम्झेर
अनि
त्यो पनि श्रमदानबाट होइन त माथि?
100 दिन। यसो छ, जम्मा अब 60 करोड भनेको छु मैले होइन।
हजुर।
60 करोडदेखि अब भयो भने त अब 1 अर्बकै गर्दा पनि भइहाल्यो होइन, किनभने त्यहाँ अरू पनि निर्माण गर्नु छ नि त।
फेरि त्यो अब राज्यको बजेट विहीन गर्ने आर्थिक सहयोगबाट दाताहरूको भन्दा कतिको सम्भव छ दाइ त्यो कुरा चाहिँ?
सम्भव हुन्छ
किनभने धेरै लागत हो नि त यो त।
होइन। यसो छ, अब हामीलाई त्यो 6 अर्ब नै पैसा चाहिने होइन नि त। 6 अर्बको डिपिआरमा 6 अर्ब 6.5 अर्ब जति निस्किन्छ होला, 1 करोड जति होइन। भनेपछि 60 करोड जति निस्क्यो भने त्यसमा चाहिँ अब श्रमदान पनि जोडिन्छ नि त। जस्तो अहिले यहाँ यो देखियो नि, यो देखिँदाखेरि यो संरचना बन्दाखेरि अब यो ढुङ्गा खोज्ने होइन, यो सम्याउने सबै त श्रमदानबाट भएको नि त।
हजुर।
हजुर,
यो तलदेखि ढुवानी गर्ने होइन, भनेपछि यो सिमेन्ट बालुवा होइन किन्दा मात्रै लाग्यो नि त, अझ ढुङ्गा पनि यहाँकै हो।
सामान मात्रै लाग्यो, सामान ढुवानी।
भनेपछि त यहाँ यत्रो जमिन बनाउनु माटो बोक्नु चाहिँ अझ बढी हो क्या त्यसको लगानीको हिसाबले गर्ने भने। तर त्यो चिज चाहिँ सबै श्रमदानबाट भएको कारणले कति सजिलो भयो, यहाँ डोजर पनि ल्याउनु परेन होइन, हातैले यत्रोलाई माटो समाएर होइन त्यतापट्टि यत्रो फालेको तल्लोपट्टि तल्लोबाट सिमेन्ट बालुवा होइन ढुवानी गर्नलाई सबै दिदीबहिनीहरूले बोरामा बोकेर यो अहिले पनि यो माटो सबै यो माटो ल्याउँदै राख्दैछु यो खाल्टोमा। यो प्रत्येक यो होल छ नि, यो वरिपरि यो चाहिँ धुप्पीको रुख हुन्छ, धुप्पीको त्यो पनि ट्रायङ्गुलरै हुन्छ, यस्तै ट्रायङ्गुलरै हुन्छ सेपमा।
ए
अनि
यो अनि सुनिन्छ नि त अब बजारमा भोलि पर्सि यो ठुलो प्रोजेक्ट हो, धुर्मु सुन्तलीको अन्तर्राष्ट्रिय रङ्गशाला जस्तो हुनसक्छ यो भनिन्छ। अब यसलाई चाहिँ कतिको पोसिबिलिटी छ हाम्रो चाहिँ यो सम्भव हुनलाई? धरानको यो सुम्निमा पारुहाङको पनि त निकै ठुलो हो, लागत पनि ठुलो छ, फेरि श्रमदान मार्फत भन्नुभएको छ। त्यस्तो दिन अवस्था आइपर्ला कि नपर्ला, के छ हाम्रो केसमा चाहिँ?
होइन त्यो चाहिँ यस्तो छ। अब धुर्मु सुन्तली कसरी धुर्मु सुन्तली भयो भन्ने कुरा चाहिँ त्यसको पृष्ठभूमिमा जानुपर्छ। धुर्मु सुन्तली भनेको एकजना कलाकार हुन् होइन, एकजना कलाकार हुन् नि त, उनीहरू अथेन्टिक पनि होइन होइन, राज्यसँग उनीहरूको कुनै त्यस्तो पनि छैन। अनि दोस्रो कुरो भनेको उनीहरूको श्रमजीवी हो क्या, कला बेचेर खाने मान्छेले गरेको त्यत्रो महत्त्वाकांक्षी योजना आफैमा त्यो शङ्कास्पद थियो। त्यसमा उनीहरूलाई प्रयोग गरेर होइन, उसलाई प्रयोग गरेर त्यहाँ अरू त्यो देखिँदा पो धुर्मु सुन्तली हो त होइन, त देख्दा पो त्यहाँ खसीको टाउको त सबै बाख्राको मासु थियो क्या त्यहाँ। अनि उनीहरूलाई के गर्यो भने संसारभरि एउटा इमोसनल ब्ल्याकमेलिङ गर्यो भनौँ न। अब त्यो क्रिकेटको क्रेज बढिरहेको होइन नेपालमा, त्यस्तो देखाएर अनि फन्ड राइजिङ गर्नु जाँदाखेरि थुप्रो छ त उहाँहरूको त त्यस्तो त। फन्ड राइजिङ गर्नु जाँदाखेरि धुर्मु सुन्तली मातेको देख्दाखेरि मान्छेले पैसा होइन, पैसा नदिकन फर्केको मान्छे पनि छ त्यो सिन देखेर।
धुर्मु सुन्तली मातेको
मातेको अस्ट्रेलियामा धुर्मु सुन्तली पुरै होइन वाइन खाएर हुसी खाएर पुरै मातेको देखेर जो मान्छेले नि, यो फेरि मैले देखेको होइन, मैले भनेको, मैले देखेको नि होइन भनेको, जो मान्छेले भने नि त्यो मान्छेले पक्कै पनि त्यो झुटो त भने होला। उसले चाहिँ फन्ड राइजिङ हुँदैछ पार्टी भनेर जाँदाखेरि होइन, यसो अलिकति डोनेट गर्नु भनेर जाँदा त्यो सिन देखेर उसले सर्लक्क नदिकन ल्याएर उसले एउटा स्ट्याटस लेखेको थियो क्या त्यति बेला क्या, क्रिकेट रङ्गशाला बनिनु गाह्रो छ भनेर क्या। किनकि उनीहरू त मेन पार्ट हो नि त होइन, देखिने उनीहरूलाई हेरेर त्यो कुरो छ। र त्यहाँ श्रमदानको कुरै थिएन क्या, त्यहाँ हरेक चिज लेबर लगाएर गरेको थियो होइन। त्यो भएको कारणले त्यो पनि असम्भव कुरो, किनकि पैसा नभएको मान्छेले त्यत्रो महत्त्वाकांक्षी योजना गर्नु भनेको आफैमा त्यो एउटा शङ्कास्पद, त्योमाथि उनीहरूले गरेको एक्टिभिटिजहरू होइन, र उनीहरूको त्यो लाइफस्टाइलहरू होइन चेन्ज हुँदै जानु होइन।
जग्गासँग पनि विवादित थियो नि त होइन। त्यो कुन क्याम्पसको चाहिँ
जग्गा पनि त्यत्तिकै पनि विवादित, त्यो अब युनिभर्सिटीको जग्गामा होइन जबरजस्ती बनाइएको भन्ने, अनि बरु अरू ठाउँहरू पनि थियो भन्ने कुरोहरू थिए होइन।
राम क्याम्पसको कृषि
अनि त्यहाँभित्र थुप्रै थियो क्या। अब त्यो कसको पैसा उठाएर त गरिबले पसिना खुन पसिना बगाएर यसो एक दुई रुपियाँ कमाएर घर पठाउनेहरूले नै बढी सहयोग गरेको नि त। युरोपबाट अहिले जस्तो हङकङ होइन, युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट होइन, क्यानाडाबाट आएको थिएन क्या त्यति बेला।
खासै आएन
त्यति बेला चाहिँ विशेष गरी मलेसिया, साउदी, कतार होइन, दुबई, गल्फ कन्ट्रीबाट बढी गरेको थियो क्या।
खाडीबाट है, गल्फ कन्ट्रीबाटै बढी।
अनि अब हामीले गल्फ कन्ट्रीकोलाई अब होइन, गल्फ कन्ट्रीकोलाई चाहिँ नदिनु भनेको त होइन, तर दिन सक्नुहुन्छ। तर हामीले चाहिँ हाम्रो टार्गेट चाहिँ के हो भने जो राम्रो अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कतिबाट 6000 जनाले एक एक लाख होइन, 6000 जना हौ, 6000 जनाले एक एक लाख गरेर भने पुगेन त।
हजुर हजुर
अनि हाम्रो चाहिँ टार्गेट त्यो हो क्या।
पुग्छ।
र भन्दा कति सजिलो भयो नि, 6 जनाले एक एक लाख 60 होइन करोड, तर त्यो त गाह्रो छ। तर अहिलेसम्मको हामीले जति यो अभियानमा काम गरेका छौँ, यो चाहिँ हाम्रो प्रमाण हो क्या। यो चाहिँ यसको कारणले गर्दाखेरि दाताहरूलाई के विश्वास छ भने हल्का सम्पाङ अभियानमा हामीले डोनेसन गरेको चाहिँ खेरो जाँदैन है, होइन, मिसयुज हुँदैन भन्ने नै छ नि त उहाँहरूलाई, किनभने आँखाले देखिराख्नु भएको छ।
हजुर।
अनि ठुलो ठुलो चिजहरू बनिरहेछ, त्यो एउटा आधार भयो। अर्को भनेको चाहिँ आस्थाको रूपमा त्यसलाई लिने हुन्छ नि, विशेष गरी चार किराँतहरूले एउटा आस्थाको रूपमा लिन्छन्, त्यो आफ्नो कुरो हो। आस्था भइसकेपछि त एकदम खुलेरै होइन, 25 लाखसम्म दिन्छु भन्ने मान्छेहरू अस्ति काठमाडौँ जाँदा भेटेको छौँ होइन, खुसी, अनि त्यही खुसी लाग्छ क्या। अनि अब हामीले पनि गाह्रो गाह्रो लाग्छ, तर मान्छेहरूले अब कति दिनुहुन्छ त अर्को कुरो हो, तर त्यति भन्नु त्यो किसिमले हामीलाई होइन ऊर्जा दिनु पनि ठुलो कुरो हो क्या। अनि ल कहिलेदेखि सुरु हुन्छ, सुरु भयो भने प्रत्येक वर्ष होइन, देखिहाल्यो थुप्रै यहीँ आएर होइन, प्रत्येक वर्ष यो शून्य पारुहाङ यो प्रोजेक्ट नसकिनेसम्म प्रत्येक वर्ष 1 लाख दिन्छु भन्ने मान्छे पनि छैन होइन। भने 4 वर्ष लाग्यो भने 4 लाख त त्यही आयो, 5 वर्ष लाग्यो भने 5 लाख त त्यही एकजनाले आयो भनेपछि अब 6,000 पनि परेन नि त त्यसो हुँदा त
अनि यो त हाम्रो मेयर नै नेतृत्व भइन्जेल सक्ने होला नि त, फेरि पछि उहाँ गइसकेपछि त फेरि अब बन्ला नबन्ला।
होइन। यो त सुरु हुने बित्तिकै सकिन्छ क्या। अब हाम्रो जति पनि अभियानहरू हेर्नु नि, कोका खासमा त कोका त त्यो शून्य पारमा भन्दा नि च्यालेन्जिङ हो त होइन, हरेक हिसाबले च्यालेन्जिङ
हजुर। होइन, च्यालेन्जिङ हो। हजुर। होइन, राजनीतिक हस्तक्षेपहरू आउँछ नि त विभिन्न, यो ठिक्की जाति ल्याएर।
होइन। त्यो यस्तो गलत तरिकाले इन्टेन्सन लिएर रोक्न आयो भने त उनीहरू जल्ने हो नि त होइन। बाढी आइरहेछ, म चाहिँ गएर अनि यसो होइन छेक्न थाल्यो भने त बाढीले त बिचरा यो मान्छे भन्दैन नि त होइन। त्यस्तै अब यो त अब कसैको आस्थासँग केन्द्रित छ होइन, त्यसलाई आस्थाको रूपमा अब मैले अघि भने नि चार किराँतले विशेष गरी यसलाई आस्थाको रूपमा लिएर होइन, चार किराँतको त्यहाँ माङखिमे बन्ने एउटा कुरो भयो, अथवा राम्रो पक्ष भनेको
चार किराँत भन्नुभयो नि, चार किराँत मतलब कुन कुन के के छ?
राई, लिम्बू होइन, सुनार, याक्खा, यसरी गरेर होइन त्यो एउटा आस्थाको रूपमा लिएर त्यसलाई गरिँदैछ। अर्को भनेको चाहिँ पर्यटनको, धरानको पर्यटन अहिलेसम्म यो 33 वर्षसम्म धरानको पर्यटन सम्भावना हुँदाहुँदै पनि किन एकदम यो अवस्थामा भयो भन्दा त यहाँमा नेतृत्वको भिजन नभएर हो होइन। अब मेला मात्रै लगाएर पर्यटन होइन क्या, अहिले पनि उयो इटरीमा मेला लगाइरहेछन्, पैसाको सत्यनाश हो। मैले त त्यस्तो मेला त कति देखेँ देखेँ होइन, कति पार्टिसिपेट भइयो, यो मेलाबाट चाहिँ हुँदैन है, पूर्वाधार बनाउँछ।
हजुर।
पर्यटन भनेको त पूर्वाधार हो नि त। यहाँ हिजो पाखा थियो, त्यो पाखा हेर्नु कोही आउँथ्यो होला त यहाँ होइन?
आउँदैन।
तर अहिले यो संरचना बनेपछि यहाँ केही मान्छे आउँछन् क्या अब, भनेपछि यो संरचना बनेको कारणले गर्दाखेरि पर्यटक आउने हो क्या। अनि पूर्वाधार चाहिँ नबनाउने, अनि पर्यटनको मेला मात्रै लगाएर होइन, त्यो हुँदैन क्या। त्यो भनेको चाहिँ कमाई खाने धन्दा हो। त्यो पहिला थुप्रैले गरे, फेरि अहिले नयाँकोले पनि गर्दैछन्। त्यो अनि यसलाई रोकिएन भने राज्यको ढुकुटी यहाँ सत्यनाश हुन्छ। पर्यटन छ भने होइन, पर्यटनको नाममा अनि व्यापक होइन त्यो चरम भ्रष्टाचार छ क्या। त्यो भएको कारणले गर्दाखेरि अब पर्यटन चाहिँ धरानको पर्यटनलाई हामी एउटा तहमा क्या, अहिले नै हामी 5 वर्षमै भयङ्कर होइन, तर एउटा जुन जिरो थियो नि, जिरो छ क्या धरानको पर्यटन त।
तर यो त अहिले
खालि दन्तकाली बुढासुबा पिनेश्वरको फोटो राखो होइन, मेलामा अधिकांश थुप्रो क्या, म त यस्तो दयनीय स्थिति लाग्थ्यो। कतिवटा मेलामा पार्टिसिपेट भयो नि त, हेरो खालि त्यो दन्तकाली बुढासुबा पिनेश्वरको फोटो राखेको छ, स्टलमा केही छैन, प्रोडक्ट छैन होइन। अनि के चाहिँ पर्यटकले के चाहिँ हेर्ने, के चाहिँ लाने, खालि त्यो एउटै चिज दन्तकाली बुढासुबा होइन मात्रै हेर्ने हो त होइन। त्यो त अलरेडी छ त बाबा, त्यो त प्रचारै नगर्दा पनि हुन्छ क्या होइन। अब घामको बारेमा हामीले प्रचार गरिराख्नु छ, घाम यस्तो भनेर अलरेडी त सबैलाई थाहा थियो घाम हो भनेर होइन, जुन हो भनेर। बरु अरू कुनै ग्रहहरूको बारेमा चाहिँ खोजी गर्नु देखाउनु ठुलो कुरो हो। त्यस्तै पर्यटनको पनि अरू ठुलो सम्भावना छ चाहिँ भन्ने होइन। अनि सबै त्यो दन्तकाली बुढासुबा पिनेश्वर मात्रै घुम्न आउँदैन नि त। अनि हामी चाहिँ के गरियो भने सबैभन्दा बढी धेरै चाहिँ धार्मिक पर्यटनलाई फोकस गरियो। त्यो भएको कारणले गर्दाखेरि सबै त्यसै त आउँदैन।
नेपालमा आउटबाउन्ड टुरिस्टहरूको डाटा हेर्ने भने नेपालमा आउने पर्यटकहरूको झन्डै झन्डै 75%ले, 70 to 75%ले एडभेन्चर गर्दछन्। भनौँ मतलब माउन्टेनियरिङ गर्छन्, राफ्टिङ गर्छन्, पायगडी गर्छन्, साइक्लिङ गर्छन् होइन, रक क्लाइम्बिङ गर्छन् होइन, बन्जी जम्प गर्छन् होइन, थुप्रो छ क्या, जङ्गल सफारी गर्छन् होइन।
ए अँ
अब यो ग्रेट हिमालयन ट्रेल भनेको त अब संसारकै एकदम होइन चुनौतीपूर्ण एउटा ट्रेल छ। त्यसरी आउने मान्छे बढी हुन्छन् क्या।
हजुर।
अनि त्यो भयो त्यसको लागि त पूर्वाधार चाहियो नि त होइन।
त्यो जुन ग्रेट हिमालयन ट्रेल छ नि दाजु, त्यसलाई चाहिँ हिँड्नुको लागि चाहिँ जुन नेपालको छ नि, त्यसलाई हिँडेर चाहिँ कति दिन लाग्छ हौ एभरेज?
त्यसलाई अस्ति एउटा
समथिङ 55 दिन कि कति सुनेको थिएँ।
झन्डै झन्डै 2 महिना पुग्न पुग् 2 महिनामा सबैभन्दा फास्टेस्ट सकेको थियो फ्रान्सको कि कहाँकोले है अहिले।
ए, 2 महिना नै 60 दिन नि?
नत्र भने 70 दिन होइन सम्म लगाएकोहरू छ होइन, 70 दिन 65 दिन।
त्यसको चाहिँ रासनहरू चाहिँ आफूले बोकेर हो कि पाउँछ बिच बिचमा?
त्यो चाहिँ सबै आफै हो, सबै आफैले बोक्ने हो। अब यस्तो हुन्छ, त्यो चाहिँ एकदम च्यालेन्जिङ भएको हुनाले बढी चाहिँ उनीहरूले चाहिँ त्यो ड्राई फ्रुटहरू बोक्दो रहेछ।
ए,
अनि काहीँ काहीँ त हुन्छ नि फेरि सबै त्यो हिमालबाटै हिँड्नुपर्छ भन्ने छैन, कहाँ कहीँ काहीँ काहीँ त छ नि। त्यो चाहिँ अब टुरिस्ट गाइडले होइन त्यो अलरेडी त्यो आइटिनरी बनाएको हुन्छ, यो ठाउँमा चाहिँ होइन रोड छ, यहाँ चाहिँ यस्तो पाउँछ भनेर ट्याक्क। अनि त्यसरी मिलाएर उनीहरूले चाहिँ टक्क हिँड्ने हो नि त। दिनमा कति घन्टा हिँड्ने मात्रै हो क्या। अब हामी चाहिँ पाहाडतिर हिँड्दा बिहानदेखि बेलुकासम्म हिँड्छौँ अनि लखतरन हुन्छौँ होइन। उनीहरूको त ट्याक्क यति घन्टा हिँडेपछि सकियो। अनि त्यति घन्टाभित्र त्यहाँ सेल्टरहरू कि अब टेन्ट राख्नुपर्ने छ कि अथवा अलरेडी छ कि होइन, त्यो सबै गरेर हिँड्ने हो क्या त्यो चाहिँ। तर एकदम च्यालेन्जिङ हो, वर्ल्डकै च्यालेन्जिङ अब ट्रायलमा पर्छ।
त्यो the great Himalayan ट्रेललाई
great Himalayan trail. अब खर्चकै हिसाबले गर्ने त अब हामीले त सकिँदैन पनि होइन, त्यो त्यस्तो चिज हो क्या।
हामी त सकिँदैन, हामी त 2 महिना कहाँ सक्नु।
अनि हामी नेपालमा त्यस्तो चिजहरू छ कि, तर हामी प्रचार चाहिँ के के गर्छौँ भने त्यस्ता त्यस्ता के के गर्छौँ होइन। अनि मेला लाउँछन्, गयो भात खाने चाहिँ टन्नै हुन्छ होइन, भात खाइसकेपछि छैन। त्यो एक दिनको लागि त किन त्यस्तो हाइफाई गर्नु पऱ्यो होइन। नर्मल होइन चिया बिस्कुट भइ सक्दा भइहाल्यो नि। त्यहाँ त हामीले त त्यस्तो मेलाहरू लाउनु आवश्यक छ। कति नयाँ न्यु कमरहरूलाई इन्फर्मेसन दिनलाई होइन, कहाँ के छ कस्तो अवस्था छ भनेर जति अब पर्यटन क्षेत्रमा लाग्नेहरूलाई त्यो इन्फर्मेसनलाई चाहिँ ठिक हो। तर त्यो हिसाबले भएको छैन क्या मेला नि, खालि कमाउने त्यही मान्छेले टेन्टबाट कुनै यसोबाट यसो एक प्लेट के अरे भातको 500 लियो, अनि यता बुझाउँदा चाहिँ 300 बुझायो, 200 त्यहीँबाट खायो होइन, अनि फ्ल्याक्सबाट कुनै के त्यसरी खाँदो रहेछन् क्या। अनि त्यस्तो छ क्या। भन्नुको मतलब पर्यटनमा लगानी कम न्यून छ, त्यो न्यून भएको पनि ती गलत तरिकाले सक्दिन्छन्। धरानकै तारा सुब्बा दाइले पहिलोपटक होला 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ पर्यटनको लागि भनेर। अब त्यो पर्यटन चलाउने मान्छे चाहिँ फेरि इलामवासी हुनुहुन्थ्यो। धरानको पर्यटन हेर्ने मान्छे इलामको, मतलब सल्लाह सुझाव।
ए
त्यही भएर हरेसम्मले मलाई सल्लाह सुझाव चाहिँदैन नि, उहाँ इलामको मान्छेले यहाँ सल्लाह दिँदा कहाँ मिल्दै मिल्दैन नि होइन, भूगोलै फरक हुन्छ। अनि 1 करोड पैसा भानुचोकदेखि छाता चोकमा रेलिङ लगाएर सक्यो, अलिकति 62-63 लाख त्यहीँ सकिहाले, अरू यसो कता कता के के गरेर तर 1 करोड चाराचुरी बनाए।
ए
त्यो 1 करोडको यस्तो पूर्वाधार बनाउने भने जस्तो एसडिबी रोज गार्डन 33 लाख होइन, होइन त्यस्तो त तिनवटा पार्क बन्ने थिएछ नि त पहिल्यै क्या।
33 लाख। एसडिबी रोजगार 33 लाखको त्यो सहयोगको हो कि त्यो 33 लाख सहयोग उठेको है?
मात्र 33 लाखमा बनेको सहयोगबाट सबै। अनि भनेपछि त पहिल्यै 3 ठाउँमा, एउटा यहाँ, एउटा परतिर 4 नम्बरमा, एउटा 20 नम्बरमा गरेर होइन 3टा पार्क बनिँदैछ। 3टा पार्कबाट कम्तीमा पनि अहिलेसम्म 1-1 लाखै उठ्दा पनि होइन, महिनामा 1-1 लाख उठ्दा पनि त होइन 9 लाख हुन्थ्यो, के अरे 3 लाख हुन्थ्यो, अनि वर्षमा 36 लाख हुन्थ्यो। अब यो जुन एसडिबी रोज गार्डन हामीले फागुन 2 गते हस्तान्तरण गरियो, अनि 10 गतेदेखि टिकट सिस्टम लागू गरेको नि त होइन, 10 गते ठ्याक्क 3 महिनामा, अस्ति 3 महिनामा जेठ 10 गते 3 महिना पुग्यो। जेठ 10 गते 3 महिना पुग्दाखेरि 9,61,700 कलेक्सन भयो 3 महिनामा भनेपछि अब होइन मतलब दुई ठाउँमा यो आरो धरान र तल गरेर
3 महिनामा एसटिभीमा मात्रै कि सबै गरेर?
एसटिभी 9 लाख कलेक्सन भइसक्यो।
एसटिभी गाडी भनेपछि त 9 लाख भनेपछि त एक वर्षमा त आधा करोडको झन्डै हिसाब आएन त। अब एसटिएस ट्रक गाडी नजो ओपनिङ गर्दैछ होइन, त्यहाँ पनि बढ्छ, त्यो पनि बच्चालाई छैन वृद्धलाई छैन टिकट होइन। तर अरू पार्कमा त छोडिँदैन त्यसरी होइन, कुनै पनि पार्कमा छोडिँदैन।
छोडिँदैन हो त। अलिक महँगो पनि हुन्छ
भनेपछि न्यूनतम फेरि 10 रुपियाँ भनेको मलाई अहिलेसम्म कि सायद पार्कहरूको न्यूनतम शुल्क होला यो, किनभने इलाम अस्ति गइयो त्यो भालुवाडा जाँदाखेरि 20 रुपियाँ एकजनाको लिइहाल्यो होइन।
हो, मलाई नै एकदम थोरै लाग्यो।
त्यस्तो हुन त छ, राम्रै बनाउनु खोज्नु भएको, तर त्यस्तो हाम्रो जस्तो घुम्ने ठाउँ छैन क्या त्यहाँ। हाम्रो त यति संरचना छ नि यहाँ त, यति व्यापक बनाएको छ होइन, त्यो हेरी त। अनि भनेपछि अब पहिल्यै त्यो 1 करोड जुन पर्यटनको लागि छुट्याएको 1 करोडको होइन, केही पूर्वाधार भन्दा अहिले त त्यसमा त कति करोडै उठिसक्छ नि होइन र। अनि 5 2 7 वर्ष भइसक्छ, 7 वर्ष हो नि त। अनि 7 वर्षमा त करोडै उठिसक्छ नि त होइन, करोड लगानी गरेर करोडै हुन्छ। अब तल तारासुबा पार्कमा त्यस्तै छ, 3 करोड 25 लाख खरानी भइसकेको छ।
तारा सुब्बाको त्यति छिर्नु पनि दिँदैन छ त त्यहाँ त।
अब अहिलेसम्म लाग्छ त्यहाँ 50,000 पनि उठेको छैन होला, किनभने अस्ति म 1 घन्टा बसेँ, 1 घन्टामा हामी 3जना छिरेको, 3जनाभन्दा कोही छिरेन क्या।
त्यहाँ टिकट सिस्टम छ? ए, त्यहाँ त कोही त जाँदैन नि, थाहै त छैन मान्छेलाई।
अनि संरचना अहिले नै भत्किएर फुटेर भइरहेछ। अनि ऊ यस्तो छ कि अनि पर्यटनको लागि भनिन्छ, अनि नाम एउटा लियो होइन, अनि काम अर्को गरौँ, अनि खायो केही व्यक्ति मोटाउने यस्तो परिसर छ नि। त्यो भएर नै मान्छेले, अनि त्यस्तै मान्छेले हो क्या, ए धुर्मु सुन्तली हुन्छ भनेर त्यहाँ पनि गएर भन्दो रहेछन् त्यहाँ स्थानीयले, ए के दिएको जमिन, यिनीहरूले धुर्मु सुन्तली बनाउँछ, हेर्दै गर न, यहाँ बनिएछ भने त कान काट्छु भन्ने मान्छेसम्म छ अरे होइन। धरानकै मान्छे यहाँ बनिएछ भने यहीँ आएर कान काट्छु भन्ने मान्छे पनि छ अरे त्यहाँ भन्दै
ए
हुन त कोकाको पानी झऱ्यो भने धरानै छोड्छु भन्नेहरू पनि थिए।
थियो। अनि फोटो खिचेर राखेन भनेको मान्छे हामी चिन्छौँ भन्छ क्या। अनि त्यस्तो छन् क्या यहाँ। अनि त्यस्तोहरूले त्यहाँ बडो अन्यल बनाइदिएको थियो क्या, अनि दिने कि नदिने त्यो चिजले त हामी धरानलाई नै त्यसले त एउटा ठुलो चेन्ज ल्याउँछ पर्यटनमा। सबैभन्दा पहिलो बेनिफिट चाहिँ त्यहाँको स्थानीयकै हुन्छ क्या। अब त्यत्रो पूर्वाधार भएपछि त त्यहाँ त बाटो त बन्छ बन्छ, कुनै हालतमा पनि बन्छ बाटो होइन, बाटो छिटो बन्ने भयो। त्यो बाटो छिटो बन्दाखेरि त्यहाँको स्थानीयले धेरै लाभ हुने भयो।
छिटो बन्छ,
अनि त्यहाँका किसानहरूले धनियाँ उमार्ने किसानले शुद्ध धनियाँ बोकेर बजार ल्याउनु परेन क्या, बारीबाटै बिक्री भयो नि त।
माथि नै बिक्री भइहाल्छ।
दिनको 1000जना मान्छे गयो भने 1000जनाले सादा भात मात्रै खायो भने होइन, कति किलो चामल खायो, कति किलो दाल खान्छन् होइन, अनि कति आम्दानी हुन्छ त त्यहाँको त होइन।
हो हो।
अहिले त्यो हिसाबले हेर्ने हो क्या, त्यो चाहिँ पर्यटनको हिसाबले हेर्ने हामीले। अर्को चाहिँ एउटा आस्थाको हिसाबले छँदैछ। त्यो भएको हुनाले पर्यटनको हिसाबले हामी बढी चाहिँ हेर्दैछौँ होइन। आस्था त छँदैछ, तर पर्यटनको हिसाबले हामीले हेरेको हुनाले त्यसलाई अब हामी जसरी पनि सक्सेस गर्छौँ।
अनि यस बिचमै होइन, म पनि अलिकति आस्थाको हिसाबले मैले जानेको बुझेको होइन, अब सुम्निमा पारवाङ भनेपछि त हाम्रो तपाईँले भनि हाल्नु भएन, चार किराँतहरूको त एकदमै अब
आस्था हाम्रो त आदिम पुर्खा भनौँ न, हाम्रो एउटा जन्म जननी भने जस्तै होइन, हामी कहाँबाट उत्पत्ति भयौँ भन्दा त एउटा विश्वास हो।
हजुर हजुर हजुर
अब सुम्निमा पारुङ त कसैले देखेको होइन। र एउटा कुरो यो पनि आएर छ, अनि सुम्निमा पारुहाङ कहाँको हो अनि कहाँ बनाएको भनेर पनि भन्छन् क्या।
हजुर।
अनि म त अचम्म लाग्छ। अनि शिवजी त झन् माथि हिमालमा बस्ने होइन, जताततै बनाएका छन् होइन, थुप्रै बनाएका छन्।
अनि हजुर, अनि सुम्निमा पारवाङ भनेपछि हाम्रो आस्थाको हिसाबले के पनि जोडिन्छ भनेदेखि साल्पा पोखरी पनि जोडिन्छ क्या। अनि त्यहाँ नजिक नै अब मैले आफ्नो व्यक्तिगत तरिकाले चाहिँ सोचेको क्या, त्यहाँ नजिक अब सुम्निमा पारवाङको प्रतिमा भइसकेपछि यसो नमुनाको लागि एउटा पोखरी जस्तो जुन साल्पा एउटा चिन्ह शैलीमा छ होइन, त्यसरी नै बनाउन सक्यो भनेदेखि अझै धेरै आकर्षक आकर्षित हुन्छ कि भन्ने मेरो।
त्यो चाहिँ थुप्रोजनाले राख्नु भएको छ। अस्ति काठमाडौँ नि यस्तो कुरोहरू आयो, तर त्यहाँ के छ भने जमिन अभाव भएको कारणले गर्दाखेरि एकदम जमिन न्यून छ, कम्ती छ होइन।
हजुर
अब छ भिरमा बनाउने कुरो आएन, जति बनाउनु पर्ने माथि डाँडामै बनाउनु पर्ने छ। अनि त्यो भएको कारणले त्यो प्रतिमाले नै ठुलो एरिया खाइदिन्छ होइन। अनि त्यस पछाडि अर्को त्यो एभिन्यूहरू छ, त्यहाँ चाहिँ अब मल्टिकल्चरल पनि हो त्यो चाहिँ फेरि मल्टिकल्चरल भएको कारणले गर्दाखेरि पनि अब त्यहाँ त्यति सहजता त छैन। तर अब त्यो चिजहरू अब एउटा सानो सिम्बोलिक रूपमा गर्न नसकिने के होइन, गर्न सकिन्छ
तर यो अब हिजोको तुलनामा अहिले धरानमा चाहिँ नि यो श्रम संस्कृति भित्रिसकेसँगै कतिको पर्यटकको क्षेत्रमा चाहिँ सुधार हुँदै गएको देखिन्छ त तपाईँको विचारमा चाहिँ?
होइन। हिसाब गरौँ न, यहीँ नयाँ वर्षमा 64,000 उठ्यो होइन। 64,000 भनेको हिसाब गर्नु त 10 रुपियाँले कति हजार आएछन् मान्छे होइन।
6400।
6,400 त त्यतिकै हो नि त होइन, 6,400 हो नि त टिकट काट्ने मात्रै। फेरि यहाँ के छ भने 3जना आउँछन्, 3जनामा एकजनाले टिकट काट्छन्।
टिकट काट्ने मात्रै
भन्नुको मतलब एकजनाले आमा अथवा बाउ लिएर आएको हुन्छ, बच्चा लिएर आएको हुन्छ होइन, त्यसको त परेन।
परेन।
अनि आफ्नो मात्रै काट्ने हो क्या। भनेपछि 6,400 इन्टु टाइम्स 3 गरौँ त होइन, 6 3 18,000 आएन त होइन।
आयो आयो आयो, हजुर,
त्यति मान्छे एकै दिनमा आउँदाखेरि हामीले त अझ त्यो पर्यटकबाट त केही क्यासै गर्नु सकेको छैनौँ। अरू के छ त, केही त छैन होइन। अरू ठाउँ पनि हुनु पऱ्यो नि त, कहीँ अब एक ठाउँमा गयो फेरि अर्को ठाउँमा पनि तिरेर केही होइन पे गरेर खेल्नेहरू, त्यो भएर यहाँ जिप लाइनको कुरोहरू भइरहेछ होइन।
हो हो हो,
पर्यटन भनेको चाहिँ भिड हो क्या, जहाँ भिड हुन्छ त्यहाँ पर्यटनको ठुलो सम्भावना हुन्छ।
हुन्छ। अनि धरानमा क्या दाजु,
अनि त्यसलाई चाहिँ रेभेन्यू होइन जेनेरेट गर्ने त्यो ठाउँ बन्छ क्या।
धरानमा चाहिँ मैले देखेको एउटा पुलको पनि आवश्यक छ हौ। 100 रुपियाँ 150 रुपियाँ कति हुन्छ होइन, त्यो बनाउनु सक्यो भनेदेखि धेरै चल्छ जस्तो लाग्छ क्या मलाई।
र त सम्भावना हरेकको छ होइन, तर के छ भने यहाँको गाँठे कुरोहरू चाहिँ
अहिले हामी मौता क्षेत्रमा छौँ। दर्शक महानुभावहरू, तपाईँलाई देखाइरहेको छु यो मौता क्षेत्रमा अहिले ग्रिन बुद्ध, हरियो बुद्धको प्रतिमा निर्माणको कार्य भइरहेको छ। हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ यो मौता क्षेत्रमा रहेको हरियो बुद्धको निर्माणको लागि फर्माभित्र सेट गरिसकेको छ। अब केही समय केही दिनपछि यो पक्कै पनि यो फर्मा खोलेर यो मौता क्षेत्र पनि एउटा संरचना तयार भइसकेपछि यसको चाँडै नै उद्घाटन हुनेछ। र अहिले भर्खर तपाईँहरू हेरिरहनु भएको थियो रामप्रसाद राई, अभियन्ता रामप्रसाद राई अत्यन्तै जुझारु श्रमजीवी, श्रममा विश्वास राख्नुहुने र यो क्षेत्रलाई श्रमदान गरेर ठुलो योगदान पुर्याउने दाईको कुराकानी सुनिराख्नु भएको थियो। र तपाईँहरूलाई आजको मेरो भिडियो सामग्री के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र धरानको श्रमदानको बारेमा एउटा कमेन्ट नबिर्सिकन छोडिदिनुको लागि अनुरोध गर्दै अहिले भने म बिदा हुन चाहन्छु। र आगामी दिनहरूमा फेरि यस्तै यस्तै धरानभित्र सम्बन्धित रहेका समाचारहरू, श्रमदानसँग रिलेटेड भिडियोहरू लिएर उपस्थित हुनेछु। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अहिले पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
समाधान भएपछि चाहिँ धरानको पर्यटन एउटा लेभलमा पुग्छ क्या। त्यस पछाडि त हरेक कुरो चाहिँ सधैँभरि जस्तो हाम्रो नेपालको किन हामी यस्तो भयो भने त हाम्रो सिस्टम नबनेर हाम्रो चाहिँ खैके खैके जस्तो है अनि भइरहेछ नि त। तर यो चाहिँ एउटा सिस्टम भइसकेपछि त 5 वर्षमा हुने एउटा सरकार परिवर्तन आफ्नो ठाउँमा छ। युरोपमा सरकार परिवर्तन भन्दा केही फरक पर्छ त? अमेरिकामा आफ्नो हिसाबले चलिरहेको छ क्या, किनभने त्यो त सिस्टम बसिसकेको छ।
सिस्टमेटिक वेमा।
जस्तो एरोप्लेनहरू पनि एउटा सर्टेन हाइटमा पुगेपछि चाहिँ अटो पाइलटमा राखिदिन्छन् होइन, अटो पाइलटमा राखेपछि त आफै होभर भइरहेको हुन्छ नि, उडिरहेको हुन्छ नि, त्यति एफर्ट लाउनु परेन नि त होइन। त्यस्तै हो क्या। अनि हामीले पनि धरानको पर्यटनमा एउटा लेभलमा पुऱ्याइदिएपछि अब हरेक कुरो छ नि यहाँ, त्यो पुऱ्याइदिएपछि त त्यहाँबाट त आफै चल्छ नि त, त्यहाँ त व्यवसायीहरूले आफै चलाउँछन् क्या। अब तिमीलाई यहाँ यसो नाङ्लो राखेर होइन के अरे त्यो यहाँ फलेको आँपहरू यसो बिक्री हुन्छ होइन, धनियाँ राख्दा तुरुन्तै बिक्री हुन्छ, खोर्सानी राख्दा बिक्री हुन्छ भने त जसले नि गर्छ नि त। अहिले त यहाँ त उत्पादन हुन्छ, बिक्री नभएर मान्छे त घाटा गएको नि त। जे बेच्नु राख्यो त्यही बिक्री भयो भने त त्यसपछि त मान्छेले सोध त गरिहाल्छ नि, लिएर गइहाल्छ नि। त्यहाँ त्यसमा नीति नियमहरू चाहिँ बनाइदिनु पऱ्यो होइन, नियमन चाहिँ गर्नु पऱ्यो।